दशरथजी, तपाईसँग के के छ जानकारी? मन्त्रीपरिषद बैठकले के के अन्य निर्णय गर्यो?
तुलसी, मन्त्रीपरिषदको बैठक सम्भवतः यो अन्तिमको बैठक आज सम्पन्न भएको छ। दिउँसो 3 बजे बसेको बैठक झन्डै 2 घन्टा बसेर सकिएको छ। यो मन्त्रीपरिषदको बैठकमा चाहिँ बहुप्रतीक्षित यो जेन–जी आन्दोलनको जनविद्रोहको घटनालाई लिएर जुन गौरीबहादुर कार्की नेतृत्वको 3 सदस्यीय जाँचबुझ आयोग गठन गरिएको थियो, त्यो जाँचबुझ आयोगले सरकारलाई फागुन 26 गते बुझाएको प्रतिवेदन चाहिँ आज मन्त्रीपरिषदमा पेश गरेर सार्वजनिक गर्ने धेरैको आकलन थियो, धेरैले अनुमान गरेको थियो। तर त्यो नगरिकन आज त्यो मन्त्रीपरिषदमा मात्रै त्यो मन्त्रीपरिषदले मात्रै त्यो जाँचबुझ आयोगले बुझाएको प्रतिवेदन ग्रहण गरेको छ। यसले गर्दाखेरि सरकारको नियत राम्रो भएन कि भन्ने विषयमा चाहिँ आशंकाहरू उब्जिएको छ। विभिन्न नागरिक अगुवा लगायतका अभियन्ता, जेन–जी अभियन्ताहरूले यो छिटोभन्दा छिटो सार्वजनिक गरेर चाहिँ दोषीमाथि चाहिँ कारबाही गरिनुपर्छ र अन्यहरूमा चाहिँ थप सिफारिस गरेका अन्य व्यक्तिहरूमा चाहिँ थप अनुसन्धान गरिनुपर्छ भनेर जुन सडकमा पनि अहिले विरोधहरू भइरहेको बेलामा चाहिँ आजको मन्त्रीपरिषदको बैठकले त्यो विषयलाई ग्रहण गर्ने तर सार्वजनिक नगर्ने भनेर जुन निर्णय गरेको छ, त्यो निर्णयबाट, जुन आन्दोलनबाट, जुन जेन–जी आन्दोलनको मेन्डेटबाट जुन सरकार बन्ने तर्खरमा छ, त्यसले गर्दाखेरि यो सरकारमा पनि आशंका उब्जिएको छ कि सत्य तथ्य बाहिर ल्याउन सरकार किन डगमगायो अथवा सरकारले ती कामलाई चाहिँ सार्वजनिक गर्न किन सकेन भन्ने विषय चाहिँ चौतरी रूपमा आलोचनाको विषय बनेको छ। यद्यपि यी विषयहरू चाहिँ घटनाक्रम सँगै सार्वजनिक गर्दै जाने चाहिँ प्रधानमन्त्री कार्यालय, प्रधानमन्त्री सचिवालयले जानकारी दिएको छ। मैले केही दिन अघि मात्र प्रधानमन्त्रीको सचिवालयमा सम्पर्क गरेर यी कुराहरू बुझेको थिएँ। उहाँहरूले भने अनुसार चाहिँ झन्डै 1000 भन्दा बढी पृष्ठको यो जुन प्रतिवेदन छ, जाँचबुझ आयोगले जुन प्रतिवेदन बुझाएको छ, त्यो प्रतिवेदनमा धेरैभन्दा धेरै कुराहरू समेटिएको, जेन–जी आन्दोलन लगायत अन्य सुशासनका विषयहरूमा पनि समेटिएको प्रतिवेदन त्यो भदौ 23 र 24 गते जुन घटना घटेको छ, त्यो घटनामा दोषी ठहरिएका व्यक्तिहरूको भिआइपीदेखि सर्वसाधारण व्यक्तिहरूसम्मको चाहिँ कल डिटेक्ट गरिएको, त्यो विषयमा चाहिँ उहाँहरूको उठबस कहाँ कसरी भयो भन्ने विषय सुरक्षा निकायका उच्च अधिकारीदेखि लिएर भिआइपी व्यक्तिहरूसँग पनि कल डिटेक्ट रहेको र उनीहरूसँग कुराकानी पनि रहेको हुनाले ती विषयहरू चाहिँ थताथुल्ल बनाएर अथवा सार्वजनिक गरेर जाँदाखेरि व्यक्तिको गोपनीयतामा असर गर्छ या त्यसले चाहिँ अझ सङ्कट पनि ल्याउँछ कि भन्ने चाहिँ उहाँहरूको भनाइरहेको थियो। यद्यपि त्यो घटना भइसकेपछि त्यो घटनामा दोषी ठहरिएका व्यक्तिहरूलाई थप अनुसन्धान गर्ने एउटा पाटो छ भने 23 गते जुन घटना घटेको थियो त्यो घटनामा तत्कालीन जिम्मेवारी लिने 5 जना व्यक्तिलाई चाहिँ फौजदारी अपराध संहिता अनुसार चाहिँ कारवाही गर्ने भनेर चाहिँ त्यो किटान गरिएको। तर 24 गतिको घटनामा जो जो संलग्न छ ती व्यक्तिहरूको बारेमा चाहिँ थप अनुसन्धान मात्रै गरिने भनेर चाहिँ दुई तरिकाको चाहिँ अनुसन्धान त्यो प्रतिवेदनमा गरिएको छ। झन्डै 1,71,000 भन्दा बढी व्यक्तिहरू चाहिँ त्यो दुई दिनको घटनामा संलग्न रहेको भनेर जुन प्रतिवेदन कार्की आयोगले बुझाएको छ, त्यो कार्की आयोगले बुझाएको प्रतिवेदन आज सार्वजनिक गरिएको छैन। यद्यपि त्यो प्रतिवेदनको सारांश अथवा मुख्य मुख्य बुँदाहरू चाहिँ सार्वजनिक गरिने भनिएको थियो, त्यो बुँदाहरू पनि सार्वजनिक गरिएको छैन। र यसले गर्दाखेरि अन्तिम अन्तिममा जुन सुशीला कार्की नेतृत्वको सरकारलाई 6 महिनामा प्रतिनिधि सभाको निर्वाचन गराएर आफ्नो कार्यभार पुरा गराउने जुन राष्ट्रपतिको म्यान्डेट थियो, त्यो म्यान्डेट पुरा गर्दै गर्दाखेरि यो प्रतिवेदन सार्वजनिक नगरेर यो सरकार अलिकति विवादमा परेको हो कि भनेर हामीले आकलन गर्न सकिन्छ। तर अझै पनि समय बाँकी छ, किनभने नयाँ सरकार गठन हुन करिब करिब एक हप्ताको समय छ। यो दिनसम्ममा पनि हामी आशा गरौँ कि यो प्रतिवेदन सार्वजनिक हुन्छ भनेर। अर्कोतर्फ सुशीला कार्की नेतृत्वको सरकारले यो पहिलेकै पुरानै सरकारको नजिरलाई चाहिँ निरन्तरता दिएको देखिन्छ। दुईटा निर्णय निकै महत्त्वपूर्ण, निकै विवाद स्पष्ट गरेको देखिन्छ कार्की नेतृत्वको सरकारले। पहिलो निर्णय भनेको चाहिँ प्रधानमन्त्रीको सचिवालयमा रहेर काम गरिरहनुभएका आदर्श कुमार श्रेष्ठलाई चाहिँ राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्ष बनाएर चाहिँ 5 वर्षको चाहिँ जिम्मेवारी दिएको छ भने।
अर्को कार्की नेतृत्वकै सरकारमा रहेका गृहमन्त्री ओम प्रकाश शर्मालाई झन्डै 6 वर्षको कार्यावधि सहितको राष्ट्रिय सभामा चाहिँ सदस्यको रूपमा चाहिँ जिम्मेवारी दिएको छ।
हुन्छ दशरथजी, म यो प्रतिवेदनकै विषयमा आउन चाहे।
यो
अब जसरी यो बीचमा सरकारले प्रतिवेदनको सारांश चाहिँ सार्वजनिक गर्ने भनेर भन्दै पनि आइरहेको स्थिति थियो, तर आजको मन्त्री परिषद बैठकले जसरी मन्त्री परिषदले मात्रै ग्रहण गर्ने भनेर आजको मन्त्री परिषद बैठकले यो निर्णय गरेको अवस्था छ। अब यो सारांश पनि सार्वजनिक हुने सम्भावना क्षीण बन्दै गएको हो।
तुलसी, यो धेरै व्यक्तिहरूसँग अथवा धेरै समूहहरूसँग संलग्न, त्यसै गरी त्यहाँ घटनामा भएका व्यक्तिहरू, सहभागी व्यक्तिहरू, त्यसै गरी प्रत्यक्ष संलग्न, प्रत्यक्ष अप्रत्यक्ष संलग्न यी सबै व्यक्तिहरूको चाहिँ त्यो घटनामा चाहिँ अनुसन्धान गरिएको सुरक्षा निकायदेखि सर्वसाधारणदेखि तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, पूर्व प्रहरी आइजिपी लगायत सेनाका उच्च अधिकारीहरूसम्म पनि यो प्रतिवेदनले चाहिँ अध्ययन गरेको भएकोले पनि त्यो प्रतिवेदन सार्वजनिक गर्न चाहिँ सरकारलाई कठिनाई भएको भनेर चाहिँ अनौपचारिक रूपमा प्रधानमन्त्रीको सचिवालयले हामीलाई जानकारी दिएको छ। यद्यपि त्यो प्रतिवेदन यदि जेन–जी आन्दोलनको जुन म्यान्डेटबाट सरकार बनेको छ त्यो म्यान्डेट नै सार्वजनिक नगरिकन चाहिँ यो सरकारको काम चाहिँ अधुरो हुन्छ भनेर चाहिँ अभियन्ताहरूले भनिरहेको र त्यो प्रतिवेदन सार्वजनिक गरेर यो सरकारले आफ्नो कार्यभार पुरा गर्नुपर्छ भनेर चाहिँ माग गरिरहेको अवस्थामा चाहिँ आज एकाएक मन्त्रीपरिषदको बैठकले चाहिँ त्यो ग्रहण गर्ने तर सार्वजनिक नगर्ने जुन नीति लिएको छ त्यो नीतिमा पनि अब पारदर्शिताको कुरा आउँछ। जुन सरकार आउँदा पनि त्यो सरकारहरूले चाहिँ पारदर्शिता भन्ने कुरालाई चाहिँ नगर्दो रहेछ भन्ने कुरो चाहिँ प्रश्न चिन्ह उठेको छ। यदि प्रश्न चिन्ह उठाउने ठाउँ रहेको छ, यद्यपि यो सरकारको कार्यावधि अझै पनि अर्को नयाँ सरकारले चाहिँ टेक ओभर नगरिँदासम्म पनि यो सारांश भए पनि सार्वजनिक गर्छ कि भनेर हामीले आकलन गर्न सकिन्छ, हामीले आशा गर्न सकिन्छ।
दशरथजी, जसरी अब जेनजीहरूको म्यान्डेट अनुसार नै यो अन्तरिम सरकार गठन भएको हो र जेनजीहरूले नै अहिले पछिल्लो समय युवाहरू नै यो सोही प्रतिवेदन सार्वजनिक हुनुपर्छ भनेर प्रदर्शनमा उत्रिरहेको अवस्था पनि छ। अब तपाईँले यसै विषयमा पनि निरन्तर रूपमा रिपोर्टिङ गरिरहेको स्थितिले अहिलेको अवस्थामा सरकारले के गर्नुपर्ने यहाँले देख्नुहुन्छ?
यो सरकारले प्रष्ट सरकारको म्यान्डेट भनेको प्रतिनिधि सभाको 6 महिनामा निर्वाचन गराउने थियो, त्यो लगभग लगभग कम्प्लिट भइसकेको अवस्था छ। अब रिजल्टहरू आइसकेको अवस्था छ। समानुपातिक तर्फका उम्मेद्वारहरूको प्रमाणपत्र निर्वाचन आयोगले वितरण गरिसकेपछि लगभग लगभग नयाँ सरकार बनाउने चरणमा यो पुग्नेछ र त्यसपछि यो सरकारले चाहिँ बिदा लिनेछ। यो अवधिमा यो सरकारबाट आशा गरेका जेन–जी अभियन्ता, अधिकारकर्मी र सर्वत्र चासोको विषय भनेको चाहिँ राजनीतिक पुराना राजनीतिक दलहरूले पनि यसलाई निकै तनावको तरिकाले हेरिरहेको अवस्था छ। त्यो प्रतिवेदनमा सार्वजनिक भएका विषयवस्तुहरू चाहिँ कस्ता आउँछन्, को को व्यक्ति चाहिँ उप चाहिँ छानबिन हुन्छ, कसलाई चाहिँ फौजदारी अपराध संहिता अनुसार चाहिँ कारवाही हुन्छ भनेर जुन हेरिरहेको अवस्था थियो, जुन चाहिँ आकलन गरिरहेको अवस्था छ, त्यो विषय नै सार्वजनिक नभइसकेपछि यो अब सरकार पनि यो पारदर्शिताको अथवा सुशासनको तर्फ चाहिँ जुन सरकार भनेर चाहिँ सुशीला कार्की नेतृत्वको सरकार चाहिँ अघि बढेको थियो, 6 महिना अगाडि चाहिँ जुन चाहिँ गठन भएको थियो, त्यो सरकारले पनि यो जेनजीहरूको भावना अनुसार अथवा परिवर्तित राजनीतिक दलहरूले जुन मुद्दा उठाएका थिए ती मुद्दा अनुसार चाहिँ यो सरकार पनि चल्न नसकेको हो कि भन्ने आभासहरू चाहिँ मिलेर गएको छ। तर यद्यपि यो सरकारको मैले भनिरहेको छु, यो सरकारको अझै पनि एक साताको समय अवधि छ। यो साताभित्रमा लामो प्रतिवेदन झन्डै 1000 भन्दा माथिको पृष्ठको 1,71,000 भन्दा बढी व्यक्तिहरूको चाहिँ अनुसहभागितामा चाहिँ सहभागिता रहेको जुन आन्दोलनमा भनिएको छ, त्यो आन्दोलनमा भनिएका व्यक्तिहरूको जुन अनुसन्धान आफैमा एउटा पहाड जस्तो देखिन्छ। तर त्यसलाई छिचोलेर यो सरकारले चाहिँ जुन जाँचबुझ आयोगले, कार्की नेतृत्वको जाँचबुझ आयोगले बुझाएको प्रतिवेदन छ, त्यो प्रतिवेदनको सारांश भए पनि सार्वजनिक गरेको भए चाहिँ यो सरकारले चाहिँ अब आफ्नो काम पुरा गर्यो भन्ने चाहिँ सबैले स्वीकार्न सक्थे। तर यो विषय नै सार्वजनिक नगरिकन चाहिँ सरकार बिदा हुँदाखेरि चाहिँ सुशीला कार्की नेतृत्वको सरकारको पारदर्शिताको विषयलाई चाहिँ प्रश्न चिन्ह चाहिँ छोडेर जाने चाहिँ अनुमान गर्न सकिन्छ। तुलसीजी,
दशरथजी, अन्त्यमा अब सुशीला कार्की नेतृत्वको सरकारले यो प्रतिवेदन सार्वजनिक नगरेको खण्डमा अब बन्ने सरकारबाट यो प्रतिवेदन सार्वजनिक हुन सक्छ भनेर हामीले आशा गर्न सक्ने सम्भावना स्थिति छ? छोटकरीमा बताइदिनुहोस् अन्त्यमा।
कार्की नेतृत्वको सरकारले नै प्रतिवेदन सार्वजनिक गरेर चाहिँ कार्यान्वयन हुन्छ भनेर चाहिँ पटक पटक मन्त्रीहरूले बोलिरहेका, प्रधानमन्त्रीको सचिवालयले चाहिँ बोलिरहेको अवस्थामा चाहिँ अब यो प्रतिवेदन सार्वजनिक नगरिकन नयाँ सरकारलाई जुन ह्यान्डओभर गर्ने जुन यो अहिलेको चाहिँ सिचुएसनमा देखियो, जुन वातावरण देखियो, त्यसले गर्दाखेरि चाहिँ अर्को सरकारलाई जुन नयाँ सरकार छ, जुन नयाँ सरकार दुई तिहाई नजिकको सरकार छ, त्यो सरकारलाई चाहिँ यसको कार्यभार सुम्पिने भयो, त्यो सरकारलाई चाहिँ यसको कार्यभार चाहिँ जानेछ। किनभने त्यो म्यान्डेट अनुसार नै सरकार गठन हुने भएको हुनाले चाहिँ पहिलो प्राथमिकता भनेको रासपा नेतृत्वको नयाँ गठन हुने सरकारलाई चाहिँ यो जेन–जी आन्दोलनको जुन जाँचबुझ आयोगले बुझाएको प्रतिवेदन छ, त्यो प्रतिवेदनलाई चाहिँ सार्वजनिक गरेर र प्रतिवेदनले औलाएका व्यक्तिहरूलाई कारबाही गर्ने, थप अनुसन्धान गरेर अघि बढ्ने र सत्य तथ्य जेन–जी आन्दोलनमा सत्य तथ्य भएका कुराहरू के हुन् भनेर प्रत्यक्ष रूपमा सर्वसाधारणले बुझ्ने भाषामा चाहिँ अगाडि ल्याउनु चाहिँ रासपा नेतृत्वको नयाँ गठन हुँदै गरेको सरकारलाई चाहिँ ठुलो कार्यभार हुनेछ भनेर हामीले चाहिँ भन्न सक्छौँ। किनभने त्यो म्यान्डेट अनुसार नै यो सरकार बन्दै गरेको अवस्था छ। तुलसीजी।
हुन्छ दशरथजी, यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।